नमस्कार साथीहरू, आज हामी हेर्नेछौँ कर्मचारी सञ्चय कोषको सहायक चौथो तह पद चौथो तहको सिलेबस, सहायक चौथोको सिलेबस, जसमा एप्लाई गर्नको लागि हजुरहरूले अलरेडी प्रिटेस्ट पास हुनुपर्दछ र प्रिटेस्ट लोकसेवाले सङ्गठित संस्थाहरूको एकीकृत रूपमा लिने पूर्वयोग्यता परीक्षा हो र जुन पास गरिसकेपछि मात्र तपाईँ कर्मचारी सञ्चय कोषमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यस प्रिटेस्ट पास भइसकेपछि हाम्रो इक्जामलाई दुई चरणमा बाँडेको छ। फर्स्ट रहेको छ प्रथम चरण र द्वितीय चरण। र प्रथम चरणमा हामीहरूको दुईवटा पेपर हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। र फर्स्ट पेपरमा र यसमा पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष र सामाजिक सुरक्षा कोषहरूको चौथो तहको पेपर फर्स्ट पेपर चाहिँ सेम हुन्छ र सेकेन्ड पेपर फेरि सेवा र संस्थान सम्बन्धी हुन्छ र सेकेन्ड पेपर छुट्टा छुट्टै हुन्छ। र फर्स्ट पेपर के हुन्छ भने यो सबैको फर्स्ट पेपर चाहिँ एकै दिन हुन्छ। जहाँ यहाँ पनि के भनिएको छ भने लोकसेवा आयोगबाट लिइने सङ्गठित संस्थाको प्राविधिक तर्फ अप्राविधिक तर्फका सहायक स्तरका द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो पद सरहको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता परीक्षा जुन प्रिटेस्टबाट छनौट भएका उम्मेदवारहरूको लागि मात्र यो एकीकृत परीक्षा प्रणालीको आधारमा परीक्षा सञ्चालन हुनेछ। र फेरि यहाँ 2 नम्बर बुन्दामा के भनिएको छ भने माथि उल्लेखित परीक्षा प्रणाली अनुसार कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष र सामाजिक सुरक्षा कोषको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन सामान्य र लेखा कानुन वा विविध समूहहरूको खुला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्रको विषयवस्तु एउटै र अनिवार्य हुनेछ, तर द्वितीय पत्रको समूह र संस्थापछि छुट्टै छुट्टै हुनेछ। भनेको फर्स्ट पेपर हाम्रो सबैको लागि सेम हुन्छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष सबैको लागि फर्स्ट पेपर सेम हुन्छ र सेकेन्ड पेपर छुट्टा छुट्टा हुन्छ। र यहाँ फेरि के भनेको छ भने प्रथम पत्रको लिखित इक्जाम एकै दिन हुन्छ, एउटै प्रश्नपत्रबाट एकै दिन हुन्छ भने द्वितीय पत्रको समूह सेवा र संस्था सम्बन्धी लिखित इक्जाम निकाय अनुरूप अलग अलग दिनमा र छुट्टा छुट्टै प्रश्नपत्रबाट हुन्छ। भनेको फर्स्ट पेपर एकै दिन हुने भयो, यो चारवटै कोषको फर्स्ट पेपर एकै दिन र सेकेन्ड पेपर चाहिँ छुट्टा छुट्टा छुट्टै छुट्टै हुनुपर्छ वा छुट्टै छुट्टै दिन हुन्छ र छुट्टै छुट्टै स्थानमा हुन्छ। जसमा यहाँ फर्स्ट पेपरमा हामीलाई के के पढ्नुपर्छ भनेको व्यवस्थापन र सार्वजनिक सूचना, गणित र सूचना प्रविधि, जसमा पास मार्क रहेको छ 40 र फुल मार्क्स 100। र कतिवटा क्वेसन आउँछ भनेको 16वटा क्वेसन आउँछ जम्मा 100 मार्क्समा, 12वटा क्वेसन 5 मार्क्सको, 4वटा क्वेसन 10 मार्क्सको गरेर 16वटा क्वेसन आउँछ। र टाइम भनेको 2 घन्टा 30 मिनट दुवै पेपरको लागि। र यो द्वितीय पेपरमा पनि सेवा समूह र संस्था सम्बन्धी आउँछ, जसमा कि 8वटा प्रश्न 5 मार्क्सको र 6वटा प्रश्न 10 मार्क्सको गरी जम्मा 14वटा प्रश्नहरू आउँछ। र त्यसपछि द्वितीय चरणमा के भनिएको छ भने हाम्रो सिप परीक्षण र अन्तर्वार्ता, जसमा कम्प्युटर सिप परीक्षण हुन्छ जुन 10 मार्क्सको हुन्छ र इन्टरभ्यू 30 मार्क्सको। र कम्प्युटर स्किल टेस्टको लागि जम्मा हामीसँग 15 मिनट हुन्छ र इन्टरभ्यू त हाम्रो फेस टु फेस भइ नै हाल्यो। र त्यसपछि हेरौँ हामीलाई पढ्नु र टोटल मार्क्स भनेको 240 मार्क्सको हुन्छ। र अब हेर्ने हामीलाई कर्मचारी कोषको लागि पढ्नुपर्ने जस्ट फर्स्ट पेपर त हाम्रो कमन भइहाल्यो, जो खण्ड कमा हाम्रो 40 मार्क्सको आउँछ। खण्ड कबाट पहिला के दिएको छ भने कर्मचारी कार्यालय व्यवस्थापन, जसमा हामीले पढ्नुपर्ने दर्ता चलानी, फाइलिङ र पत्र व्यवहार, टिप्पणी तथा आदेश, परिपत्र, प्रस्ताव र प्रतिवेदन लेखन, कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, जनसम्पर्क, ग्राहक पहिचान र ग्राहक सम्बन्ध व्यवस्थापन, व्यवस्थापन सूचना प्रणाली, ग्राहक सन्तुष्टि व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन, अभिलेख व्यवस्थापन, जिन्सी श्रेष्ठता परिचय र महत्त्व। र सेकेन्डमा हाम्रो के छ भने अर्थव्यवस्था तथा वित्तीय व्यवस्थापन, जसमा गैर ब्याङ्किङ वित्तीय व्यवस्थाहरू तथा अर्थतन्त्रमा तिनको भूमिका, नेपालमा सार्वजनिक संस्थान सम्बन्धी जानकारी, नेपालको आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार र पर्यटन, चालु आवधिक योजना, सामान्य जानकारी र प्राथमिकताहरू, सरकारी बजेट प्रणाली, अर्थको अर्थ, उद्देश्य, महत्त्व र किसिम, लेखाको सामान्य अवधारणा, आधारभूत तत्त्व, उद्देश्य र महत्त्व। अर्को रहेको छ हाम्रो 2.7 मा आन्तरिक लेखा परीक्षण तथा बाह्य लेखा परीक्षणका विधि, महत्त्व, समानता र भिन्नता, वित्तीय नीति र मौद्रिक नीति र को सामान्य जानकारी। र त्यसपछि हाम्रो खण्ड खमा, खण्ड बीमा हाम्रो 30 मार्क्सको क्वेसन आउँछ, जसमा रहेको छ हाम्रो पहिलो रहेको छ शासन पद्धति र संविधान, जसमा सरकार र राज्यको परिचय, अर्थ र महत्त्व, नेपालको संविधानको हाम्रो भाग 1 2 3 4 5 र अनुसूचीहरू 9वटा अनुसूची छ त्यो पढ्नुपर्छ। अर्को लोकतन्त्र र कानुनी शासन, त्यसपछि सामाजिक न्याय र समावेशीकरण, मौलिक हक र मानव अधिकार, सङ्घीयताको परिचय, अर्थ र महत्त्व। त्यसपछि फोर्थ नम्बरमा हाम्रो रहेको छ सार्वजनिक सेवा यानि पब्लिक सर्भिस, जसमा सार्वजनिक सेवा प्रवाह, नागरिक बढापत्र, सेवाग्राही तथा सेवा प्रदायकको अधिकार र दायित्व, सूचनाको हक तथा पारदर्शिता, उत्तरदायित्व र जवाबदेहिता, सदाचार र नैतिकता, सुशासनगत संस्थागत सुशासन र वित्तीय शासन। त्यसपछि तीनवटा खण्ड हुन्छ र खण्ड सी, जसमा खण्ड सीमा हाम्रो के छ भने गणित र IT, जसमा गणितमा के के छ भने म्याथमा एकीक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुक्रम र श्रेणी, साधारण तथा चक्रीय ब्याज, कर र कमिसन, नाफा र नोक्सान, कर र ह्रास छुट्टी, अनुपात र समानुपात, सम्भाव्यता र हाम्रो खण्ड ख को लास्ट टपिक भनेको सूचना र प्रविधि, जसमा कम्प्युटरको परिचय, प्रकार र प्रयोग, कम्प्युटर प्रणालीको संक्षिप्त परिचय, डाटा र डाटाबेसको प्रयोग, आधारभूत नेटवर्किङको परिचय र प्रकार, email, internet, extranet, intranet, world wide वेबको अवधारणा, त्यसपछि साइबर सुरक्षा परिचय, सामान्य सुरक्षा, जोखिम र सुरक्षा संयन्त्रहरू, अफिस प्रणालीको वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट र प्रस्तुति प्रणाली, गैर बैंकिङ तथा वित्तीय संस्थाहरूमा कृत्रिम बौद्धिकता। र यति हाम्रो फर्स्ट पेपरमा आउँछ। र फर्स्ट पेपर भनेको सबै चारवटै कोषको लागि एउटै भइ नै हाल्यो र यो एकै दिन हुन्छ। त्यसपछि हाम्रो सेकेन्ड पेपर चाहिँ संस्था पछि छुट्टै छुट्टै हुन्छ। र आज हामी हेर्नेछौँ कर्मचारी सञ्चय कोषको, र यहाँ जसको सेकेन्ड पेपरको इक्जाम सबैको छुट्टा छुट्टा हुन्छ। र यहाँ के के भनिएको छ भने यसमा खण्ड कमा रहेको छ 40 मार्क्स र खण्ड कमा के के रहेको छ यहाँ कर्मचारी सञ्चय कोषको, कर्मचारी सञ्चय कोषको परिचय, उद्देश्य र कार्य क्षेत्र र भूमिका, कर्मचारी सञ्चय कोषको वर्तमान अवस्था, सामाजिक सुरक्षा प्रणालीको अवधारणा, आवश्यकता र नेपालमा सामाजिक सुरक्षाको वर्तमान अवस्था र अन्तर्राष्ट्रिय श्रम सङ्गठन र अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संस्थाको परिचय तथा कार्य। अर्को निवृत्ति भरण प्रणाली, परिचय, प्रकार, आवश्यकता, महत्त्व र नेपालमा विद्यमान अवस्था, स्वास्थ्य बिमाको अवधारणा र महत्त्व, नेपालको वित्तीय प्रणाली सम्बन्धी जानकारी, बैंकिङ तथा गैर बैंकिङ क्षेत्र अवधारणा, वर्तमान अवस्था, चुनौती र अवसरहरू। अर्को रहेको छ मुद्रा बजार, पुँजी बजार तथा बिमा परिचय र नेपालका वर्तमान अवस्था। र खण्ड खमा के 30 मार्क्सको छ र खण्ड बीमा के छ भने व्यवस्थापन र लेखा, जसमा व्यवस्थापनका नवीनतम अवधारणा, भर्ना तथा छनौट र वृत्ति विकास, नेतृत्वको अवधारणा र व्यवस्थापनमा यसको महत्त्व, कार्य सम्पादन, मूल्याङ्कन, कार्यालय व्यवस्थापन तथा कार्यविधि, सञ्चार प्रणाली, लेखा तथा वित्तीय विवरण, दोहोरो लेखा प्रणाली र यसका विशेषता। अर्को रहेको छ लेखा परीक्षणको अर्थ र महत्त्व, आन्तरिक तथा बाह्य लेखा परीक्षण, भौतिक सम्पत्तिको व्यवस्थापन, बजेट परिचय, सिद्धान्त र महत्त्व, बैंक हिसाब मिलान, एकीक तथा एकीक एनएन नियमहरू, जसमा कर्मचारी सञ्चय कोष ऐन 2019, निवृत्ति भरण ऐन 2075, विद्युतीय कारोबार ऐन 2063, भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1, 2 र 3 मात्र पढ्नुपर्छ। अर्को सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को परिच्छेद 1, 2 र 3 मात्र पढ्नुपर्छ। र अर्को रहेको छ कर्मचारी सञ्चय कोष नियमावली 2081। र अर्को लास्ट हाम्रो टपिक रहेको छ कर्मचारी सञ्चय कोष कर्मचारी शर्त नियमावली 2078। यतिमा हाम्रो सेकेन्ड पेपरको सिलेबस सकिन्छ। फर्स्ट र सेकेन्ड पेपरको चाहिँ छुट्टा, फर्स्ट पेपरको त कमन भइहाल्यो, सेकेन्ड पेपरको एकदमै छुट्टा छुट्टा हुन्छ र छुट्टै टाइम, छुट्टै छुट्टै भवनमा पनि हुन्छ, छुट्टै ठाउँ ठाउँमा पनि हुन्छ। फर्स्ट पेपरको त एकै ठाउँ, एकै दिन, एउटै त्यो कलेजमा पनि एउटै कलेजमा हुन्छ, तर सेकेन्ड पेपरको चाहिँ अर्कै कलेज, अर्कै ठाउँ र अर्कै दिनमा हुन्छ।